यो हो सुनौलो टेलिभिजन।
मेरो सानैदेखिको लक्ष्य भनेकै सेना बन्नु थियो। त्यसैले म सधैँ दौड्ने, उफ्रने लगायतका विभिन्न शारीरिक अभ्यास गर्ने गर्दथेँ। मेरो सपना वर्दी लगाएर हतियार भेरी शानसँग हिँड्ने थियो। हाम्रो परिवार अति गरिब अथवा अति विपन्न भएकोले पनि आर्थिक जोह जुटाउनु पर्ने थियो। पारिवारिक आर्थिक अवस्थाका कारण धेरै पढ्न सक्ने, अन्य जागिर खान सक्ने पनि अवस्था थिएन। मैले राति निदाएको बेला सपनामा पनि आर्मी भएर तालिम गरेको, वर्दी लगाएर हतियार काँधमा राखी कुदेको यस्तै यस्तै सपना देख्ने गर्दथेँ। मैले गाउँको विद्यालयबाट एसएलसी पास गरेँ। नम्बर पनि राम्रै लिएको थिएँ। क्याम्पस गाउँदेखि धेरै टाढा थियो। बजारमा पढ्न सक्ने घरको आर्थिक अवस्था पनि थिएन। त्यसैले भर्ती खुल्ने दिनको प्रतीक्षा गर्दै घरमै बस्न थालेँ। मेरो प्राय दिन गाईबस्तुको गोठालो गरेरै बित्न थाल्यो। सदरमुकाममा रहेको आर्मी ब्यारेकमा मेरा काका शाही नेपाली सेनाको जमदार हुनुहुन्थ्यो। उहाँ घरमा आउँदा मैले भनेको थिएँ, भर्ती खुल्यो भने मलाई खबर पठाउनुहोला भनेर। यसरी घरमा बस्दा बस्दै एक दिन भर्ती खुल्ने खबर पठाउनु भयो अङ्कलले। 2050 सालको कुरा हो। त्यस बेला गाडी चल्ने बाटोघाटो नै थिएन। पैदल एक दिनभरि हिँडेर बेलुका जिल्ला सदरमुकाम खलङ्गा पुगेँ। भर्तीको लागि सबै परीक्षाहरू दिएँ। मेरो पूर्व तयारी र लक्ष्यले होला हरेक परीक्षामा पास भएँ। स्वास्थ्य परीक्षणको डर थियो, कतै केही हुन्छ कि भन्ने लागेको थियो, तर त्यो पनि पास भएँ। सबै कुराहरू पार गर्दै अन्तिम रिजल्टमा पनि नाम निस्कियो। म एकदम खुसी थिएँ। ठुलो सपना पुरा भएर म दङ्ग पनि थिएँ। तालिम गरियो। तालिम भने अति कष्टकर हुने, हरेक कुरा सहन सक्ने हुनुपर्दछ भन्ने प्रशिक्षण हुन्थ्यो। उल्टो सुल्टो जे आदेश दिए पनि गर्नुपर्ने। एउटा सिपाहीले गल्ती गरे सारा सिपाहीले सजाय भोग्नुपर्ने। कारबाही पनि कडा कडा खालका, जाडोमा फोहोर पानीमा डुब्नुपर्ने, टायर बोकेर हिँड्नुपर्ने, धुलोमा लडीबुडी खेल्नुपर्ने, घोप्टो पर्ने, कति कति। एक दिनको कुरो हो, हाम्रो तालिम केन्द्रमा एउटा सानो सर्प देखियो। गुरुबाले ए बसन्त, त्यो सर्प मारिहाल त भन्नुभयो। मैले हस् साप भन्दै म तुरुन्तै गएर त्यो सर्प मारेँ। फेरि उहाँले बोलाउनु भयो, ए बसन्ते यहाँ आइजा। म हस् साप भन्दै उहाँ नजिक गएर तन्किएँ। सर्प मारिस् त? उहाँले सोध्नुभयो। मारे साप, मैले जवाब दिएँ। सर्पको प्राण हुन्छ कि हुँदैन? उहाँले फेरि सोध्नुभयो। मैले हुन्छ साप भने। प्राण मार्नु भनेको हत्या हो कि होइन? फेरि सोध्नुभयो उहाँले। मैले हो साप भने। उहाँले फेरि सोध्नुभयो, प्राणीको हत्या किन गरिस् त? हत्यारा भइस् नि, किन मारेको भनेर कड्किनुभयो। मैले जवाब दिएँ, सापको आदेशको पालना गरेको साप भन्ने।
उहाँले स्याबास केटा भनेर धाप मार्नुभयो। क्रममा म धेरै जिल्लाहरू पुग्ने अवसर पाएँ। हिमाली, पहाडी र तराईका विभिन्न जिल्लाहरूमा हाम्रो पल्टन पुग्यो। 2052 सालदेखि नेपालमा सशस्त्र विद्रोहको सुरुवात भए पनि सेनासँग लडाईँ सुरु नभएकोले शान्तिपूर्ण तवरले जागिरे दिनहरू बितिरहेको थियो। समयक्रमसँगै दिनहरू बित्दै गए। त्यो सशस्त्र विद्रोह दिनानुदिन अझ बढ्दै जान थाल्यो। त्यो बढ्नुको कारण त अनेक होलान्। माओवादीले दाङको घोराईमा आक्रमण गरेपछि सेना माओवादी विरुद्ध पूर्ण रूपले परिचालित भयो। त्यसपछि लडाईँका घटनाहरू दिनानुदिन बढ्दै जान थाल्यो। ठाउँ ठाउँमा भिडन्त, आक्रमण र हत्याका घटनाहरू दिनानुदिन घट्दै गएका थिए। हाम्रो टोली गस्तीमा निस्किरहन्थ्यो। मान्छे हो, डर त भइ नै हाल्दो रहेछ। बाहिर निस्कँदा भिडन्तमा गोली लागेर मरिन्छ कि भन्ने डर, ब्यारेकमा आक्रमण परेर मरिन्छ कि भन्ने डर, डर र त्रासका दिनहरू थिए। जति डर र त्रास भए पनि कायर भएर भाग्ने हाम्रो बानी थिएन। बाहिर निस्कँदा कति साथीहरूले त जो कोहीलाई पनि विद्रोही जस्तो देख्थे, सबै माओवादी नै हुन् भन्ने सम्झन्थे र त्यही अनुसारको व्यवहार गर्दथे। कोहीमा भने मानवता भएको पनि पाइन्थ्यो। अझ धेरै कुरा त कमान्डरमा भर पर्थ्यो। आदेश आए त जस्तो सुकै आदेश पनि पालना गर्नु पर्दथ्यो। सायद सरकारी पक्ष र सुरक्षा संयन्त्रबाट, सुरक्षा फौजबाट केही गलत कार्यको कारण पनि माओवादी नबन्ने व्यक्तिहरू पनि कोही माओवादी बने होला जस्तो लाग्दछ। विद्रोहीका पनि ज्यादतीहरू धेरै थिए। हाम्रा पनि धेरै ठाउँमा कमजोरी भएकै हुन्। निर्दोषहरू हाम्रो तर्फबाट परेकै हुन्। अमानवीय घटनाहरू त्यतिबेला दुवैतर्फबाट धेरै मात्रामा भए। एक दिनको कुरो हो, दारे चोकमा माओवादीहरू बसिरहेको खबर आयो। हाम्रो टोली उनीहरूसँग लड्नको लागि त्यस स्थानतर्फ प्रस्थान गर्यो। त्यहाँ ठूलो सङ्ख्यामा माओवादीहरू छन् भन्ने खबर थियो। माथि डाँडामा छन् भन्ने खबर अनुसार हामी उकालो चढ्यौँ। उकालो चढ्दै अलि माथि पुग्दा उनीहरू नजिकै देखिए। एकाएक फायर खुल्यो। पटटट्ट, ड्याम्म, झ्यामझुरुम, चाइचुइँ अनेक प्रकारका गोली र बमका आवाजहरू आए। क्षणभरमै शान्त रहेको त्यो स्थान ठूला ठूला आवाजहरूले थर्कियो। थामी नसक्नुको प्रहार माथिबाट छापामारहरूले गरे। हाम्रो पनि त्यही प्रकारको प्रहार भयो। हाम्रो योजना उनीहरूलाई तल होचो ठाउँमा झार्नु थियो। लडाईँमा सधैँ अग्लोबाट होचो ठाउँको प्रहार प्रभावकारी र उपयुक्त हुन्छ। अग्लो ठाउँले लड्नलाई धेरै सहज र शक्ति दिन्छ। हामी उनीहरूले गरेको माथिको प्रहारलाई छल्दै छल्दै तलतिर पछि हट्यौँ। उनीहरूले हामीलाई लखेट्यौँ भन्ने खुसीमा खेद्दै खेद्दै तलतिर आए। उनीहरू अग्लो ठाउँबाट तल झर्ने बित्तिकै पहाडको अर्को साइडबाट माथि चढेको हाम्रो सेनाको टोली माथि पुगिसकेको थियो। माथि पुगेको हाम्रो टोलीबाट व्यापक हमला भयो। उनीहरू दुवैतर्फको चेपुवामा परे। हामी पनि पछाडि हट्दै पहाडको टुप्पोमा पुगेर अझ हमलालाई भीषण पार्यौँ। अब हामी शक्तिशाली भयौँ, उनीहरू कमजोर बने। हाम्रो गोली र बमका प्रहारले उनीहरूलाई क्षतविक्षत बनायो। उनीहरू अब चाहिँ भाग्न थाले।
त्यहाँ हाम्रो पनि क्षति भयो भने उनीहरूको धेरै क्षति भयो। उनीहरूका केही टोली फायर गर्दै टाढा पुगिसकेका थिए, कोही भने लड्दै थिए। कोही घाइते र मृतकहरू उनीहरूले पनि आफैसँग लिएर गएका होलान् भने कोही युद्धस्थलमै थिए। लड्दा लड्दै मेरो दाहिने छाती चसक्क भयो, क्षणभरमै तातो भयो। हेर्दा त गोली लागेछ, भलभली रगत बग्न थाल्यो। गोली लागेको पहिलो अनुभूति भयो। अरू साथीहरू जोडतोडका साथ लड्दै थिए। मेरो नजिकै भएको साथी भीमेले के भयो बसन्त भनेर सोध्यो। मैले लाग्यो यार भने। ऊ गोली चलाउन छाडेर आफ्नो राइफल भिर्यो अनि मलाई मेरो राइफलसँगै अलि सजिलो ठाउँमा लगेर राख्यो। गोली लागेको ठाउँबाट रगतको मूल फुटेको थियो। अरूको रगत बगेको त धेरै देखेको थिएँ, आफ्नै रगत यसरी बगेको अनुभूति हुँदै थियो। साथीले रुमाल झिकेर रगत रोक्न घाउमा थुन्दै थियो। रगत रोक्न खोज्दा बढी घाउ दुख्दो रहेछ। मलाई बल्ल पीडा बढ्न थाल्यो। लडाईँ हामीले पूर्ण रूपमा जित्यौँ भनेर साथीहरू खुसीले उफ्रिँदै थिए। बम र गोलीका आवाजहरू पनि कम कम हुँदै थियो। केही समयपछि हेलिकप्टर आयो। मलाई पनि त्यही हेलिकप्टरमा हालेर लगियो। केही समयको उपचारपछि मेरो घाउ निको भयो, तर त्यो लडाईँले पारेका मानसिक घाउ निद्रामा अझै निको भएका छैनन्। बेला बेलामा याद आइरहन्छन् ती लडाईँका दिनहरू। राति निदाएको बेला सपनीमा पनि लडाईँ लडिरहेको, कहिले जितेको, कहिले हारेको, कहिले बम र गोली लागेको, कहिले आफै मरेको त कहिले धेरै लडाकुहरूलाई एक्लै मारेको समेत सपनाहरू बेला बेला रातमा आइरहन्छन्। कहिलेकाहीँ ती घटनाहरूले सोचमग्न बनाउँछ। त्यो बेला आफ्नो हातबाट कति नेपाली आमाबाका प्यारा छोराछोरी मरे होलान्। आफूसँगै बसेका सँगै खाएका साथीहरू पनि लडाईँमा गुमाइयो। यसो सोच्दा लाग्छ कतै मारेको पाप त लाग्दैन होला। फेरि सोध्छु, हाम्रो गल्ती त कहाँ हो र, लडाउनेहरूको पो गल्ती हो नि। बिचरा छापामारहरूको पनि त केही गल्ती होइन नि। ठुला ठुला अनेक सपना र आश्वासन दिएर लड्न लगाउने त नेता र तिनीहरूका कमान्डर हुन्। आखिरमा नेपालमा जुन लडाईँ भयो त्यो लडाईँको औचित्य इतिहासमा कस्तो रूपमा आउने हो त्यो भोलिका दिनहरूमा बाँच्नेहरूले अवश्य देख्नेछन्। पूर्व छापामारहरू धोका भो भनेर रोइकराई गरिरहेका छन्। नेताहरू आफ्नै धुनमा मस्त छन्। अहिले गाउँमा मेरो नजिकका साथी भनेका हिजो दुश्मन भएर लडेका रुद्रदाई हुनुहुन्छ। दाईको र मेरो स्वभाव एकदमै मिल्छ। उहाँ पनि लडाईँको घाइते, म पनि लडाईँको घाइते। दुवै केही शारीरिक रूपमा कमजोर छौँ। दिन बिताउनलाई बितेका लामा अनुभवहरू एक अर्कालाई सुनाउँछौँ। उहाँले आफू लागेर लडेको पार्टीप्रति सधैँ गुनासो पोख्नुहुन्छ, नेताहरूलाई सराप्नुहुन्छ। हामी दुवै एक आपसमा लडेकोमा खिन्न हुन्छौँ। यसरी बितिरहेका छन् आजभोलिका दिनचर्याहरू। आदरणीय दर्शक महानुभाव, आज हामी बसन्त महताराले प्युठानबाट पठाउनु भएको हिजोको आफ्नो अनुभूति, हिजोको भोगाई हामी तपाईहरूको बीचमा प्रस्तुत गर्यौँ। तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। यदि तपाईहरूसँग पनि यस्तै विभिन्न खाले हिजोका अनुभूति, युद्धसँग सम्बन्धित केही लेख रचनाहरू छन् भने हामीलाई पठाउनुहोला, हामी तपाईहरूको बीचमा प्रस्तुत गर्नेछौँ। यो लकडाउनको बेलामा तपाईहरूसँग प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिन नसके पनि तपाईहरूका हिजोका अनुभूति अनुभवहरूलाई समेटेर तपाईहरू समक्ष हामी ल्याउने नै छौँ।
कार्यक्रम अन्त्यसम्म हेर्नुभएकोमा तपाईहरूलाई धन्यवाद।